नौटङ्कीहरू। ईशा, ईशा, ईशा,
फेरि भाग्यो।
Hello sir. जय नेपाल।
विराज,
ईशालाई मैले भर्खरै भेटाएको थिएँ सर।
भेट्टाएको थिएँ। What do you mean by भेट्टाएको थिएँ?
फेरि मेरो आँखा छलेर भाग्न सफल भए सर।
तिमी जस्तो पुलिस इन्सपेक्टरको आँखा छलेर कसरी भाग्न सफल भई त?
तर जिन्दगीमा कहिले पनि हार मान्नुहुन्न भन्ने कुरा हामीलाई पुलिस ट्रेनिङमा सिकाएको छ सर। म ईशालाई फेरि खोज्छु। ओके।
सर, जीपमा बजार भेट्यो, बजारमा जीप भेट्यो।
गुड। अब जीपले ईशालाई भेट्याउँछ।
ईशा, के भयो ईशा?
मैले जसको निम्ति सारा संसार छोडेर आएँ त्यसैले मलाई धोका दियो रबिन।
के तिमी जस्तो मान्छेलाई अभयले धोका दियो? त्यसले कसरी यस्तो गर्न सक्छ? म अहिले गएर त्योसँग कुरा गर्छु।
नाइ रबिन, जानु पर्दैन। म आफै त्यस्तो मान्छेसँग जिन्दगी बिताउन सक्दिनँ, सक्दिनँ म।
अभयसँग रिस उठेको छ? यसो गर, त्यो फटा अभयलाई पिट्देऊ। एक मिनट, यसलाई फटा अभय भन्ठान अनि पिट। Come on.
मलाई पिट्न आउँदैन, गाली मात्रै गर्न आउँछ।
सुरुमा कोही पनि पर्फेक्ट हुँदैन, एकचोटि ट्राई त गर। हेर, माया पाउनलाई तिमी संसार त्यागेर आयो, त्यो माया नबुझ्ने अपराधीलाई तिमीले सजाय दिनै पर्छ। Come on, hit him. Come on, हिर्काऊ। Good good. Isha, Isha, रिस मर्यो, रिस मर्यो।
ऋतु, तिमी कति भाग्यमानी छौ। तिमीलाई तिम्रो रबिनले कति धेरै माया गर्छ। तिम्रो लाभ मेरो जस्तो छैन। म कस्तो अभागी।
बदमास, तँलाई मेरो साथीले खुसीको टाइममा बग्न साँचेको होइन? जुन पाए त्यो टाइममा बग्छस्। आँसु, अब त मेरो अनुमति बिना बग्न पाउनस्, बुझिस्? कता गयो?
रबिन, के भयो?
कहाँ हरायो?
के खोजेको भन न,
बर्बादै भयो नि।
मलाई भन न, म तिमीलाई हेल्प गर्न सक्छु कि?
Yes yes, you can help me.
के हरायो पहिला भन न।
तिम्रो मुस्कान, के तिमी मेरो लागि मुस्कुराउन सक्छौ? गुड। ए आँसु, अबदेखि त यसै गरी खुसीमा मात्र बग्नु है। आहा, खुसीमा बगेको आँसुलाई पुछ्यो भने आँसु रिसाउँछ नि, अनि म दुःखमा मात्र बग्छु भन्छ। यो खुसीको आँसु, यसलाई नपुछ। चिया। ईशा, चिया सेलाइसक्यो, के भयो तिमीलाई?
रबिन, म बागलुङबाट सिधै घर नगएर किन तिमी कहाँ आएको थाहा छ तिमीलाई?
अह, थाहा छैन।
बिर्स्यौ हामीहरू बीच के शर्त भएको थियो? रबिन, तिमीले मलाई ठुलो हेल्प गर्यौ।
अभयकोमा पुर्याइदिएर होइन?
होइन, अभयको असली अनुहार देखाइदिएर। अब मेरो पालो, ऋतुलाई पाउन तिमीलाई मैले मद्दत गर्नुपर्छ। त्यही भएर म सिधै काठमाडौँ नगएर यहाँ आएको।
त्यो त मैले बुझेँ, तर ऋतुलाई पाउन मैले एउटा घर बनाउनु पर्छ, जुन मेरो लागि एउटा सपना हो। फेरि मैले चोरी गर्नु पनि त छोडिदिएँ।
ठिक गर्यौ, हामी मेहनत गर्छौँ, काम गर्छौँ अनि सानो चिटिक्क परेको घर बनाउँछौँ।
त्यसको लागि पनि त पैसा चाहियो नि, होइन र?
त्यसको लागि के गर्नुपर्छ मैले सोचिसकेँ।
10 त भइसक्यो त।
अँ, 10 बजे भन्नुभएको थियो बाजेले सायदको टाइम।
त्यही त। ईशा, ल रिबन काटेर उद्घाटन गर।
मैले?
प्लिज ईशा, साइज जान लागिसक्यो, ढिलो नगर। यो सबै तिम्रै कारणले भयो ईशा, thank you.
त्यही भएर बोर्डमा मेरो नाम राखेको।
बोर्डमा राखेको नाम तिम्रो मात्र होइन, मेरो सपनालाई हौसला दिने केटीको नाम पनि हो।
मैले के गरेर रबिन त्यस्तो? तिम्रो सर्टिफिकेटलाई ब्याङ्कमा राखेर लोन लिए, गभर्मेन्टले दिएको सुविधा लिएको त हो नि।
यसको त त्यति पनि कहाँ जागर चल्थ्यो र, यो सब तपाईँ भएको कारणले गर्दा सम्भव भएको हो।
रबिन, यिनीहरू
त्यही हुन् मेरा साथीहरू, अहिले ठिक ठाउँमा आइसके। के गर्ने, म एक्लैले ग्यारेज चल्दैन, अनि मेरा आफन्त।
साइली र माइली पहिला गएछन् गाउँघरलाई सुन्ने। जयपाल साहब,
को होस् त?
म हलदारको गण साहब, गणको हलदार साहब। मलाई सबैले राइट ह्यान्ड भन्छन्, हलदार राइट ह्यान्ड। म सधैँ यहीँ बस्छु साहब, इन्सपेक्टर साहबको घरमा।
कहाँ छ त्यो इन्सपेक्टर?
इन्सपेक्टर साहबमा कोठा हुनुहुन्छ साहब। कोठामा इन्सपेक्टर साहब हुनुहुन्छ सर।
जा, चाँडै बोलाएर लिएर आ। डीआईजी साहब आउनु भएको छ भनेर भन्।
म बोलाएर ल्याउँछु साहब। इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, ओहो कति सुत्नु पर्यो भने। इन्सपेक्टर साहब तल डीआईजी साहबमा बैठक आउनु भएको छ। अब बैठकमा डीआईजी साहब आउनु भएको छ। इन्सपेक्टर साहब ठिक त छ होइन?
डिआई साहब? हँ, खोइ खोइ डिआई साहब बैठकमा
तल बैठकमा। बुढाको मुड खराब छ, केही काम बिगार्नु भएको थियो क्या हो? नत्र बुढा किन आउँथ्यो घरमै?
अब के गर्ने? यस्तो बेलामा के गर्नुपर्छ? मलाई पुलिस ट्रेनिङमा सिकाएको छैन।
केही गर्नु पर्दैन, खतरा तालले सेल्युट लगाएर इन्फर्म हानिदिनुहोस्।
चुप, जहिले पनि उल्टो बोल्छ।
इन्फर्म लगाएर सेल्युट हानिदिनुहोस् भनेको के?
Nonsense, idiot, you fool. आफ्नो एउटा पर्स पनि सम्हालेर राख्न नसक्नेले कसरी सिस्टमलाई अगाडि बढाउन सक्छ? तपाईँले आफ्नो पर्स डीआईजी मोहन विक्रम थापाको घरमा छोडेर आउनुभएको रहेछ।
Thank you sir. Sorry sir, गल्ती भयो।
गल्ती मेरो घरमा पर्स खसालेर होइन, पर्समा यो फोटो राखेर भयो। मेरो छोरीको फोटो पर्समा राखेर हिँड्ने हिम्मत कसरी गर्यौ तिमीले?
Sorry sir.
तिमीलाई मैले त्यत्रो विश्वास गरेर त्यस्तो विकट ठाउँबाट सरुवा गरेर मेरो छत्र छायामा लिएर आएँ। मेरो घरमा आउने जाने खाने बस्ने सबै खुला गरे। उल्टै तिमीले मेरो छोरीलाई ताकेर मलाई धोका दियौ होइन?
यसको सजाय मैले तिमीलाई दिनै पर्छ।
Yes sir.
आर्मीमा भएको भए कोर्ट मार्शल गरिदिन्थे, तर हाम्रो पुलिस फोर्समा त्यो नियम छैन। त्यसैले तिमीले के सजाय पाउँछौ थाहा छ तिमीलाई? तिमीलाई म बाँधेर राख्ने अर्डर दिन्छु। बिहेको बन्धनमा मेरी छोरीसँग। कस्तो लाग्यो त सजाय विराज?
Thank you sir.
Thanks. तिमीले मलाई होइन, मैले तिमीलाई दिनुपर्छ। तिमी जस्तो ज्वाइँ पाउने मेरो पनि पुरपुरो बलियो रहेछ। पर्सि ईशाको बर्थडे छ, त्यही दिन तिमीहरूको इन्गेजमेन्ट अनाउन्स गर्छु। ल, पर्सि भेटौँला।
किन वाल्ल परिरहे सर? खुसी हुनुहोस् न।
यस्तो बेलामा कसरी खुसी हुने? मलाई पुलिस ट्रेनिङमा सिकाएकै छैन राइट ह्यान्ड।
त्यसो भए रोमान्टिक हुनुहोस्।
ठिक भनिस् तैँले। I love you Isha.
Oh my sweetheart daughter Isha, happy birthday, dan dan dan, happy birthday, dan dan dan, happy birthday. जन्मदिनको शुभकामना। ल अब केक काट।
Thank you.
सुन्नुहोस्, आजको एक हप्ताभित्र मेरै डिपार्टमेन्टको होनहार पुलिस इन्सपेक्टर विराज शर्मासँग मेरी छोरी ईशाको म्यारेज इन्गेजमेन्ट गर्ने निर्णय गरेको छु।
बाबा।
Don't worry Isha, all I need is your happiness. Biraj, यहाँ आऊ। तिमीलाई केही भन्नु छ भने भनिहाल। ईशा, संस्कारमा हुर्केकी छोरी बेटीहरू आफ्नो बिहेको कुरामा यसरी नै लजाउँछन्। Come on, let's enjoy the drinks. Isha, छोरी
नभन्से मलाई छोरी,
छोरी नभनु, यो कस्तो शर्त? तिमीलाई छोरी नभनेर कसलाई छोरी भन्नु त?
छिमेकीको छोरीलाई।
तिमीले मलाई शङ्का गरे कि त्यो मास्टर बाजेको छोरीको जिउडाल मात्रै मेरो जस्तो हो क्या? अनुहार त काटीकुटी उसैको बाउको जस्तो छ नि।
बाबा आफैसँग राख्छु आफ्नो sense of humour.
Okay okay, रिसाको कारण चाहिँ के हो त?
बाबा, हजुरले मेरो इङ्गेजमेन्ट अनाउन्स गर्नु अगाडि मेरो डिसिजन लिनु आवश्यक ठान्छेन।
विराज यङ छ, एनर्जेटिक छ, भोलिको आइजिपी हुने क्यापासिटी छ उसँग, पैतृक सम्पत्ति पनि भएकै मान्छे रहेछ। त्यस्तो केटासँग इन्गेजमेन्ट गर्नको लागि मैले किन तिम्रो राय लिनु पर्यो? वाइ?
जिन्दगी पोस्टवाला व्यक्तिसँग होइन बाबा, मन मिल्ने मान्छेसँग बिताइन्छ।
विराजले तिमीलाई माया गर्छ छोरी।
तर बाबा, I am engaged with someone else. म अरू कसैलाई माया गर्छु।
ओ my God, को हो त्यो?
अभय।
अभय? अभय भन्ने त कोही पनि छैन मेरो डिपार्टमेन्टमा।
ऊ एउटा प्राइभेट कम्पनीमा काम गर्छ।
त्यस्तो हुन सक्दैन। तिम्रो बिहे विराजसँगै हुन्छ। र एउटा कुरा राम्ररी सुन, आजको 7 दिनभित्र विराजसँग तिम्रो इन्गेजमेन्ट हुन्छ। अरू कुरा मलाई केही पनि थाहा छैन।
बाबा, बाबा।
नरुनुस् नानी, डिआइजी साहबको बानी यस्तै छ। उहाँको जिद्दीको अगाडि कसैको केही लाग्दैन। उहाँलाई जे लाग्यो लाग्यो लाग्यो।
तर डिआइजी साहबलाई के थाहा, यसपटकको उहाँको जिद्दी गलत ठाउँमा परेको छ। बाबा, मैले अभयसँग जिन्दगीका मिठा सपनाहरू सजाइसकेकी छु। अब त्यो कसैले पनि मेट्न सक्दैन। मलाई थाहा छ हजुरले मेरो चाहना बिना मेरो इङ्गेजमेन्ट विराजसँग गराएर छोड्सिन्छ। त्यसैले आजै म यो घर छोडेर म मेरो अभयकोमा जाँदैछु। मलाई खोज्ने कोसिस नगरिदिनु भए त्यो नै मलाई हजुरको आशीर्वाद हुनेछ। अभयले मलाई माया गर्छ बाबा, म उसलाई धोका दिन सक्दिनँ। उसले मलाई अरू केही दिन नसक्ला, तर मलाई विश्वास छ म उसँग जिन्दगीभर खुसी साथ बस्न सक्नेछु। इन्सपेक्टर विराज कस्तो मान्छे हो त्यो त मलाई थाहा छैन, तर मैले उसँग बिहे गरेँ भने त्यो उसलाई पनि धोका दिनु बराबर हो। बाबा, मलाई थाहा छ मलाई हजुरले माफ गर्सिन्न, तर बिन्ती घृणा पनि नगर्सेला। हजुरकी छोरी ईशा।
यो हामी दुवैको इज्जतको कुरा हो। 7 दिनपछि तिमीहरूको इन्गेजमेन्ट हुनेवाला छ। अब ईशालाई जसरी भए पनि तिमीले खोज्नै पर्छ।
मैले खोजेर के गर्ने? ऊ अरूसँग माया गर्छ भन्ने कुरा जान्दा जान्दै म उसँग कसरी बिहा गरौँ सर? यसरी अरूको मनसँग खेलवाड गर्नुपर्छ भन्ने कुरा मलाई ट्रेनिङमा सिकाएको छैन।
एक मिनट विराज, हामीले खाएको जागिरै यस्तो छ जहाँ व्यक्तिगत चाहनाभन्दा अफिसियल ड्युटी इम्पोर्टेन्ट हुन्छ। व्यक्तिगत रूपमा तिमी ईशालाई जेसुकै सोच, तर अब ऊ तिम्रो लागि अफिसियली एउटा केस हो। हेर, म एउटा छोरीको बाउ, मानौ आफ्नो छोरी हराएको रिपोर्ट गर्न म अहिले पुलिस अफिसमा आएँ। अब भन त, एज अ पुलिस अफिसर त्यो केटीलाई खोजेर उसको बाबुको जिम्मा लगाउने ड्युटी तिमी गर्छौ कि गर्दैनौ?
त्यो त मैले गर्नै पर्छ sir.
Then I order you for this duty.
Yes sir. Any clue sir?
Pokhara, त्यो अभय भन्ने पोखरामा बस्छ रे।
बहिनी, तपाईँको ब्याग लिएर भाग्यो।
चोर चोर किन होइन? मेरो पर्स चोरेको पनि हो अनि यतातिर भागेको पनि हो।
तपाईँले भाग्दै गरेको चोरलाई देख्नुभयो? देख्नुभयो? मलाई हेल्प गर्नुहोस् न प्लिज। त्यो चोरलाई कसरी समात्ने होला? बल्ल बल्ल एउटा मान्छेलाई सोधेको, त्यो पनि लाटो पर्यो। मेरो लगेज
कहाँसम्म जाने हो?
हेर्नुहोस् न, मेरो जानुपर्ने ठाउँको एड्रेसै हरायो। मलाई नजिकैको कुनै होटलमा पुर्याइदिनुहोस् न प्लिज।
मिटरमा जान सकिँदैन, 200 रुपियाँ लाग्छ। हुन्छ?
मसँग पैसै छैन। म तपाईँलाई यो घडी दिन्छु, हुन्छ?
घडी घडी आजकल 100 रुपियाँ पनि पाइन्छ, तै पनि मलाई चाहिँ घडी दिनुहुन्छ, अनि होटेलवालाले चाहिँ के दिनुहुन्छ नि? कस्ता कस्ता मान्छे आउँछन् बा।
ए ए ए अब कहाँ जाने होला, के गर्ने होला? Oh God, help me please.
दाइ खै एउटा can beer खाउँ त।
उधारो धेरै भयो, खोइ पहिलाको पैसा।
ए तेरी, पैसाको के कमी छ यार। ल ल ल ल, यो 1000 रुपियाँ राख्नु, पछि फच्चे गर्दै गरौँला नि। हस् त दाइ, गएँ है त।
ल
Oh hello, अघि चाहिँ किन लाटो बनेको?
अघि मैले तिमीलाई हेल्प गर्नु थिएन, त्यसकारण लाटो बनेको। कुरा बुझ्यौ? अब जाऊ। ए केटी, मेरो पछि किन लागेको? खुरुक्क आफ्नो बाटो जाने।
पैसा जति सबै त्यो चोरले चोर्यो, कसरी घर जाने? त्यो चोरलाई भेटु मात्र न, कागती निचारे जस्तो निचारेर काचाकुचुक पारिदिन्छु। मर्न नसकेको मोरो पापी। आज एक दिनको निम्ति मलाई हेल्प गर्नुहोस् न प्लिज।
दिन दिन होइन रात। अनि अहिले रातको 11 बजिसकेको छ। हेर, म राम्रो मान्छे होइन, गुन्डा टाइपको मान्छे हो म। म जे पनि गर्न सक्छु, जे पनि गर्न सक्छु म, बुझ्यौ? त्यसकारण आफ्नो बाटो नाप।
ल हेर्नुहोस् त, तपाईँले सारा कुरा नढाँटिकन भन्नुभयो। आजकलको जमानामा मान्छेहरू झुटको सहारामा बाँचेका हुन्छन्। तपाईँले सारा कुरा साँचो भन्नुभयो। तपाईँ कस्तो राम्रो मान्छे। आज एक रातको निम्ति बस्ने व्यवस्था मिलाइदिनुहोस् न प्लिज।
सरी, नो चान्स, होटलमा गएर बस्ने।
मेरो सारा पैसा चोरी भयो, अब म कहाँ जाउँ, म के गरौँ? ओ गड।
को को हो त्यो रुनी?
कोही होइन।
के को कोही होइन, लभ गर्ने बेलामा लभ गर्ने, अहिले छोड्नु खोजेको होला बिचारीलाई।
ए अहिले फोन गरेर पुलिस बोलाऊ।
पुलिस
यो केटाको डेरा यहीँ परतिर हो, मैले देखेको छु।
पुलिस त्यहीँ पठाइदिनु पर्छ क्या हो?
पर्दैन पर्दैन, पुलिस पठाउनु पर्दैन। यो केटीलाई म आफै फकाइहाल्छु नि। चुप चुप चुप, नरो नरो। ए सुन, आज एक रातको लागि तिमीलाई म मेरो डेरामा राख्न तयार छु, तर एक शर्तमा।
कस्तो शर्त?
भोलि बिहान हुन साथ तिमी मेरो डेराबाट निस्केर जानुपर्छ, बुझ्यौ?
मेरो पनि एउटा शर्त छ।
कस्तो?
म बेग्लै कोठामा सुत्छु, ढोका लगाएर।
ल यही हो मेरो डेरा। भान्सामा एउटा खाट छ, तिमी त्यहीँ गएर सुत, ढोका लाऊ या जेसुकै गर। उफ, सुन, भोलि बिहान हुन साथ बोरिया बिस्तारा बाँध्ने अनि जाने, बुझ्या हो?
गइहाल्छु नि, हजारपल्ट भनिराख्नुपर्छ। राम्रो घर भए झन् के गर्थ्यो होला यो मान्छेले? उहाँ भने यस्तो सुँगुरको खोर जस्तो डेरामा बस्छ आफू चाहिँ।
ए केटी, ल सुँगुरको खोर जस्तो छ होइन त? सुँगुरको खोर जस्तो घरमा एकछिन बस्ने होइन, हिँडिहाल।
होइन होइन होइन, ठिक छ, राम्रो छ। घर भनेको यस्तै त हुनुपर्छ नि। राम्रो छ घर, कस्तो हुन्छ त घर? राम्रो छ।
ए रबिन, रबिन,
कोही आए जस्तो छ, म भित्र गएर सुतिहाल्छु है।
के भयो यतिखेर आएर किन कराएको?
फुच्चे,
मोटु,
हिरो, तैँले हामीलाई बिर्सिस, त्यही भएर हाम्रो नाम सम्झाउन आएको।
तेरो चला त ठिक छैन नि। के हो, राम्री केटी भेटेपछि हामी साथीहरूलाई चाहिँ बिर्सिने?
हामीलाई थाहा छैन जस्तो नगर्न। तँलाई फुच्चेले भित्र छिर्दा देखाएको थियो रे, क्या चुवाक छ रे नि।
त्यो त्यस्तो केटी होइन, शरीफ खानदानको राम्रो केटी हो।
तँ जस्तोसँग राम्रो खानदानको केटी आउँछन् कि क्या हो? गफ नदे।
सरी सरी
साले, एउटी केटीको लागि तैँले हामी साथीहरूमाथि हात हालिस् होइन?
त्यही त यार।
सरी त भनिहालेँ नि,
साला आज मलाई हात हालिस् होइन, भोलि तेरै आँखा अगाडि योभन्दा राम्रो केटी ल्याएर देखाइदिन्छु तँलाई।
सरी यार।
के को सरी, हिँड केटा हो।
जाउँ।
के भयो?
म त्यहाँ सुत्न सक्दिनँ। त्यस्तो पनि ओछ्यान, छ्या, त्यस्तो ओछ्यानमा त मेरो टमी पनि सुत्दैन।
ओ टमीको मम्मी, त्यसो भए हजुर कहाँ शुक्ल भइबक्छन्छ त? ठिक छ ल, आज एक रातको लागि भनेर मात्र म भित्र सुत्छु, तिमी यहाँ सुत।
यस, छ्या, यो के हो?
यो मेरो अन्डरवेयर हो।
छ्या, ओछ्यानमा पनि अन्डरवेयर राख्ने?
ओ म्याडम, यो मेरो घर हो। मेरो घरमा मेरो अन्डरवेयर ओछ्यानमा राखु कि टेबलमा राखु कि फ्रिजमा राखु कि टाउकोमा राखु, तिमीलाई के मतलब? यदि मेरो अन्डरवेयर घिन लाग्छ भने तुरुन्तै बाहिर जान सक्छौ। ढोका खोलिदेऊ।
होइन, मैले त्यस्तो कहाँ बनायो र? अन्डरवेयर भने अन्डरवेयर हो, जहाँ राखे पनि हुन्छ। कस्तो राम्रो अन्डरवेयर, रातो। कतिमा किनेको?
Good night.
Wow, it's so beautiful.
O madam beautiful, यो पैसा लिने अनि घर जाने। अब तिम्रो बाटो अलग, मेरो बाटो अलग। घर जाने भाडा हो यो।
म घर जान्न।
के अरे? के भन्यौ? घर जान्न रे? हिजो के भनेको? बिहान हुने बित्तिकै यहाँबाट जान्छु भनेको होइन?
हो, तर अब म घर जान्न।
किन किन घर जान्नौ?
घरबाट भागेर हिँडेको मान्छे कसरी घर जाने?
के अरे? घरबाट भागेर हिँडेको रे? घरबाट भागेको तिमी? ओहो।
हो, घरमा मेरो बिहे गरिदिनु लागे, त्यसैले घरबाट भागेको।
ए तिम्रो घरको फोन नम्बर देऊ त। भर्खर तिम्रो घर फोन गरेर नि तिमी यहाँ छ भनिदिन्छु।
दिन्न, मेरो घरमा फोन गर्यो भने तिमी आफै फस्छौ। मेरो बाबा डेन्जर होइसिन्छ।
डेन्जर होस् कि सेन्जर होस् मलाई के मतलब?
मेरो बाबा पुलिसमा डिआइजी होइसिन्छ।
पुलिसमा।
अँ,
सुन न, केटी मान्छे भएर जन्मिसकेपछि नि एक दिन पराई घर जानै पर्छ के, कुरो बुझेनौ? ज्ञानी छोरीहरू यसरी घरबाट भाग्दैनन् बा। जाऊ घर जाऊ, बरु म अर्को 500 थपिदिन्छु नि है।
मनभित्र अरू कोही बस्छ? जिन्दगी कसरी अरूसँग बिताउने? मैले मन पराएको मान्छे पोखरामा बस्छ, म उसलाई भेट्न आएको।
ए भइहाल्यो नि त, ल हिँडो जाऊ, म तिमीलाई उसको ठाउँमा छोडिदिन्छु।
कसरी छोड्छौ? उसको एड्रेस मेरो पर्समा थियो, त्यो चोरले चोरेर भाग्यो।
कुनै मोबाइल नम्बर त होला नि।
पहिलाको नम्बर फेरिएछ, नयाँ नम्बर मलाई थाहै छैन। त्यो चोरलाई भेटु मात्र न, मर्न नसकेको मोरो, त्यसलाई अझै हैजाले लडो।
पुग्यो पुग्यो पुग्यो, गाली साली पछि गर्दै गर्नु। भनेपछि त्यो पर्समा तिम्रो बोयफ्रेन्डको एड्रेस थियो होइन त?
होइन, मेरो टाउकोमा थियो।
अनि त्यो एड्रेस पाएपछि तिमी यहाँबाट जान्छौ?
जान्न, तिम्रो डेरा स्वर्ग जस्तो छ नि, म जिन्दगीभर यहीँ बसिराख्छु।
भेटियो,
के भेटियो?
पर्स भेटियो, पर्स भेटियो।
कहाँ भेटियो? कहाँ भेटियो भने? कहाँ भेटियो? के ताल होला यो मान्छेको? पर्स पनि भेटियो भन्छ, फेरि कहाँ भाग्छ? हेत्तेरी।
5 सेकेन्ड।
टाइम सकियो, फेरि 5 सेकेन्ड थप गरिएको छ। के खोज्या होला यसले?
धन्यवाद।
के को धन्यवाद? 20 सेकेन्ड भयो, जम्मा 40 रुपियाँ चाहियो। धन्यवादले घरकी बुढी खुसी हुन्न क्यारे, पैसोले खुसी हुन्छ।
पैसाले मात्र कहाँ हुन्छ र दाइ?
घरको बुढीलाई खुसी पार्ने एउटा आइडिया छ मसँग।
कस्तो आइडिया?
ल यो सामान, यो लिपस्टिकहरू र यो ब्याग आफ्नो बुढीलाई लगेर दिने अनि भन्ने I love you darling.
I love you darling.
हेर्नुहोस्, तपाईँहरूले के भन्नु खोज्नुभयो मैले तपाईँहरूको कुरै बुझिनँ।
कुरा केलाई बुझ्नु पर्यो, इसारा सम्झिनुहोस् न, भइगयो नि।
त्यो रबिनमा त्यस्तो के जादु छ जुन उसँग हुने हामीसँग नहुने?
त्यही त भने।
मैले तपाईँहरूको कुरा
ए फुच्चे, यो त भयङ्कर रिसाएर आएको जस्तो छ यार, साइड लागौँ।
मैले तिम्रो बोयफ्रेन्डको एड्रेस पत्ता लगाएँ।
कसरी?
ज्योतिषकोमा गएर आएको।
ज्योतिष कहाँ? के भन्यो ज्योतिषले?
तिम्रो ब्याग खैरो रङको थियो होइन?
हो त, मेरो बर्थडेमा अभयले गिफ्ट दिएको ब्राउन रङको थियो। अनि अनि
अनि त्यो चोरले त्यो पर्स बस स्टपको कन्टेनरमा फालेको रहेछ। अनि ज्योतिषले भनेअनुसार तिम्रो ब्याग खोज्दै गएँ अनि एड्रेस त्यहीँ फेला पारेको।
साले गधा चोर भाते मर्न नसकेको, त्यसको बाउलाई हैजाले लगोस्, त्यसको आमाको खुट्टै भाँचियोस्। खोल्यो मेरो एड्रेस।
किन गाली गरेको त? बिचराको चित्त दुख्दैन?
ए त्यो बिचरा जसले मेरो पर्स चोर्यो त्यसले कहिले सुख नपाओस्, मर्न नसकेको असत्ती, खान नपाएको दरिद्री डाका।
ए त्यसरी अर्कालाई गाली गर्यो भने म अभयको एड्रेस दिन्न।
के सरी सरी सरी, अब म गाली गर्दिनँ ल।
त्यसो भए अघि त्यो चोरलाई तिमीले जसरी गाली गरेको थियौ आफूलाई पनि त्यसरी गाली गर त, अनि मात्र पाउँछौ अभयको एड्रेस। ल गर।
मै उस्ती, मै त्यस्ती, मेरै बुद्धि नभएको, मेरै मति भ्रष्ट भएको, मै डाका। अब भयो, अब मलाई अभयका पुर्याइदेऊ न प्लिज।
एउटा लिभिङ रुम, दुईटा बेडरुम, एउटा किचन। पानी धेरै जलाउन पाउँदैन, पाहुना धेरै आउन पाउँदैन, बत्तीको बिल अलग्गै, महिनाको 5000।
हामी फ्ल्याट खोज्न आएकै होइनौ।
हामी फ्ल्याट खोज्न आएकै होइनौ,
किन आएको त?
हामी अभयलाई भेट्न आएको। हो आन्टी, म अभयलाई भेट्न आएको। अभय कहाँ छ बोलाइदिनुहोस् न प्लिज।
उता आज बिहानै डेरा छोडेर गइसक्यो।
कहाँ गयो होला आन्टी?
मलाई भनेर गएको भए पो थाहा हुन्थ्यो, नभनी हिँड्यो।
उसको कुनै कन्ट्याक्ट नम्बर?
उसको दुई दुई दिनमा नम्बर चेन्ज हुन्छ, मलाई के थाहा? हिजो आउनु पर्थ्यो नि, आफै ढिलो गर्यो। ला मेरो तरकारी डढ्यो, हट।
कतिवटा दिउँ हजुर?
दुईटा।
खान्नमा आइसक्रिम। हिजो आएको भए हिजै अभयसँग भेट हुन्थ्यो। ड्यामेट, त्यो चोरले मेरो सामान नचोरेको भए अभयसँग मेरो हिजै भेट हुन्थ्यो। त्यो चोरलाई भेट्नु मात्र न काँचै खाइदिन्छु। गाली नगर रे, किन गाली नगर्ने? गर्छु म गाली। साले गधा चोर भाते कुकुर बाँदर सुँगुर।
यो आइसक्रिम खाऊ, दिमाग ठन्डा हुन्छ।
यता त्यता हेर, म यता हेर्छु।
हस् सर, हुन्छ।
Police police.
Excuse me. भौलाई हो कि क्या हो? यो केटीलाई कहीँ देखाछौ? मसँग डराउनु पर्दैन, देखाछौ भने भन, म तिमीलाई पैसा दिन्छु। देखेछौ?
सर अब चाहिँ म कन्फर्म भएँ, ईशामा पोखरा अब कतै छैन।
के
अब ईशा पोखरामा कतै छैन। खोइ फोटो दिनुहोस् त, म राख्छु।
फोटो? त्यही फोटो त चोरी भयो नि। भर्खरै एउटी बौलाई केटीले त्यो फोटो लिएर कता भागी, सब बर्बाद भयो।
केही छैन सर, हराएको सामान खोज्न त हामीलाई ट्रेनिङमा सिकाएको छ।
झन्डै त्यो विराज भन्ने इन्सपेक्टरले देखेको, ज्यान जोग्यो भा नत्र।
किन डराएको?
म त त्यो इन्सपेक्टर आएको हो कि भन्ठाने।
डिआइजीको छोरी भएर इन्सपेक्टरसँग डराउने कारण किन?
त्यो मलाई नै खोज्दै आएको हो नि त।
के रे? हेर है, म यत्रो रिस्क लिन सक्दिनँ। पुलिसले तिमीलाई खोजिरहेको छ, जुनसुकै बेलामा पनि यहाँ छापा मार्न आउन सक्छ। त्यसकारण प्लिज तिमी जाऊ। को आएको जस्तो छ।
एकछिन एकछिन एकछिन, म हेर्छु। कता गयो यो? त्यो इन्सपेक्टर त मलाई खोज्दै यहाँ आएछ।
ल अब के गर्ने?
केही पनि नगर्ने, च्याप्प समात्ने, लिएर जाने।
मैले ठिक ठाउँमा ल्याएँ कि ल्याइनँ त सर? त्यो ड्याडीको छोरी जस्तो लाग्ने केटी यही घरमा बस्छे।
तिमीले 100 रुपियाँ पनि त सरले दिनुभएको छ नि सर। सोझो अनुहारले घिउ आउँदैन, जोरसँग ढोका हानिदिनुहोस्, लाथी फोरिदिनुहोस्।
फेरि उल्टो बोल्यो, जोरसँग लात्ते हानेर ढोका फोर्नु भन्न। अब मेरो कमाल हेर।
ल सर, केटी यही हो।
चुप, आँखा फुटेको छ र म डिआइजी साहबको छोरीलाई चिन्दिनँ? गल्ती गरेपछि माफी माग्नुपर्छ भन्ने ट्रेनिङमा सिकाएको छ। यस्तो बेलामा धेरै गह्रौँको कुराहरू उठाउनु हुँदैन। हरियो सागपात, पहेँलो फलफुल, गेडागुडी, माछा मासु प्रशस्त मात्रामा खानुपर्छ र बेला बेलामा स्वास्थ्य चौकी गएर जचाउनुपर्छ। अनि आइरन चक्की खान चाहिँ कहिले छुटाउनु हुन्न नि। पोसिलो खानेकुरा किनेर खानुहोस् अनि म जस्तै हृष्टपुष्ट छोरा जन्माउनुहोस्। लिनुहोस्।
सर म जस्तो छोरो पाए हुन्न।
हिँड।
धन्न बच्यो, अहिले चिनेको भए बर्बाद हुन्थ्यो।
उल्टो उल्टो पैसा पनि त पायो नि। गड।
एउटा कुरा सोधौँ?
सोध।
तिमी त मलाई यहाँबाट चाँडोभन्दा चाँडो निकाल्न चाहन्थ्यौ होइन र?
हो।
अनि त्यो पुलिसबाट मलाई किन बचाएको त? यहाँ छे भनेर देखाइदिएको भए त मलाई त्यो पुलिसले समातेर लान्थ्यो। तिमीलाई त त्यसले केही गर्दैन थियो नि।
हामी माया गर्नेहरूको सबभन्दा ठुलो कमजोरी यही त हो नि।
ओ मिस्टर, हामी होइन, म अबेला माया गर्छु। बस्दा बस्दै तिमीसँग लभ पऱ्यो चाहिँ नभन्ठान नि।
मलाई एउटा कुरा भन त, यदि आकाशबाट एउटा देवदूत आएर तिमीलाई हजारवटा असर्फी या सारा जीवन साथ दिने मनको मित, दुईटा चिजमा एउटा चिज माग भन्यो भने के माग्छौ?
अभियसली सारा जीवन साथ दिने मनको मित माग्छु। तिमी भए के माग्छौ?
म त हजारवटा असर्फी माग्छु।
के?
सारा जीवन साथ दिने मनको मित मैले देवदूतसँग मागिरहनु पर्दैन, मसँग पहिलेदेखि नै छ। यो जीवन म सिर्फ उसकै लागि त बाँच्दैछु। रितु, रितु हो उसको नाम। जब म उसलाई सम्झन्छु लाग्छ म 1000 वर्ष।
वाह, गुड सर।
ड्याडी आऊ रबिन। ड्याडी, मैले रबिनलाई लिएर आएँ।
ए ठिक छ छोरी, तिमी भित्र बस्दै गर।
हस्।
रबिन, तिमी मसँग आऊ। आऊ। कस्तो लाग्यो तिमीलाई यो ठाउँ? यो मेरो गल्फ क्लब हो। तिमी आफ्नो आँखाले भ्याएसम्म हेर, कहाँसम्म देख्यौ?
ऊ त्यो डाँडासम्म देखेँ।
त्यो डाँडा पारी पनि आँखाले भ्याउन नसकिने एउटा ठुलो फाँट छ। त्यो फाँटमा चाँडै एउटा बस्ती बस्दैछ। एक एक टुक्रा जमिनको मूल्य लाखौँको हुन्छ। दुई चार टुक्रा जमिन त मैले गरिबहरूलाई सित्तैमा दिएको छु। अझै पनि कसैलाई चाहिन्छ भने म तयार छु।
मैले बुझेँ सर। अब तपाईँले ती जग्गाहरूमध्येबाट एउटा जग्गा रोजेर लिऊ भन्नुहुन्छ र त्यसको बदलामा मेरो छोरी छोडिदेऊ भन्नुहुन्छ। मैले यस्तो डायलग फिल्ममा धेरै हेरिसकेको छु। म गरिब छु सर, तर बिकाउ र बेमान छैन। नमस्ते।
पर्ख, त्यसो भए हामी एउटा खेल खेलौँ न त।
कस्तो खेल?
क्रिकेट र फुटबल खेलको कुरा गरेको होइन मैले, जिन्दगीको खेलको कुरा गर्दैछु। जित्यौ भने रितु तिम्रो, हार्यौ भने सदा सदाको लागि रितुलाई बिर्सनु पर्ने हुन्छ। के सोच्यौ त तिमीले?
ड्याडी, के भन्नुभयो हजुरले यस्तो?
छोरी, तिम्रो बिर्सने बानी अझै गएको छैन? हामी दुईजनाको कुरा हुँदा तिमी यहाँ आउने छैनौ र बीचमा बोल्ने छैनौ भन्ने शर्तमा मात्र म रबिनसँग कुरा गर्न राजी भएको होइन। जाऊ तिमी, जाऊ भनेको। साँच्ची, हामी दुईजना बीचमा के कुराकानी हुँदै थियो रे?
क्रिकेट र फुटबलको कुरा नभएर जिन्दगीको खेलको बारेमा कुरा हुँदै थियो।
खुसी लाग्यो, तिम्रो चाहिँ बिर्सने बानी रहेनछ। यो खेलको खेलाडी तिमी, रेफ्री म। 2 years deadline. अबको 2 वर्षभित्रमा तिम्रो आफ्नै कमाइले ऋतुलाई राख्नको लागि पोखरामा एउटा घर बनाउनु पर्नेछ। त्यसपछि ऋतु तिम्रो। आलिशान घरमा हुर्केकी मेरी छोरीलाई म कमसे कम डेरामा जिन्दगी बिताएको हेर्न सक्दिनँ। महोदय, माया गर्नेहरूले ज्यानको बाजी लगाउँछन् भन्ने सुनेको थिएँ, तर तिमी त अल्मलियौ नि।
मलाई तपाईँको शर्त मन्जुर छ।
शर्त होइन खेल, शर्त त अर्कै छ। हामी बीचको खेलको समय पुरा हुन्जेल आफ्नो स्टडी पुरा गर्न ऋतु विदेश जानेछ।
सायद तपाईँले जीवनमा कसैसँग पनि चोखो माया गाँस्नु भएको छैन होला। यदि चोखो माया गाँस्नु भएको भए यति सानो शर्त राख्नुहुन्थेन। जे होस्, मलाई तपाईँको शर्त मन्जुर छ।
रबिन, रबिन, रबिन।
त्यसपछि ऋतु आफ्नो कोर्स पुरा गर्न विदेश गए। म पनि आफ्नो शर्त पुरा गर्न पोखरा नाम गरेको मैदानमा जिन्दगीसँग लड्दैछु।
So cute.
Isha,
help गर्नु त कहाँ हो कहाँ हो, उल्टै हाँसेर पो हिँड्दो रहेछ। के तालको मान्छे होला।
ईशा, यस्तो हालतमा तिमीलाई देखेर अरू त के तिम्रै अभय पनि तर्सिन्छ, बाँदरनी जस्तो त देखिया छौ।
के पख तिमीलाई मारिदिन्छु अब म।
ए होइन, आजकलका केटाकेटी के भएका हुन्, ल्याउन पाएको छैन, ठाक ठाक ठुकठुक सुरु भइगयो।
यसरी ठाक ठाक ठुटु भएपछि माया बढ्छ क्या बा?
बढ्छ बजिया माया।
लै यसरी यो स्टोभ बाल्ने देख्यौ? के गर्ने, ग्यास सकिए बेला पर्यो,
के चाहिँ सकिया छैन, न चामल छ न दाल छ न नुन छ।
न तरकारी छ,
उफ, यस्तो केयरलेस मान्छेले जिन्दगी कसरी चलाउला? दुःख पाउने भई बिचरी ऋतुले दुःख पाउने भई। ओ हिरो, के हेरे, खुरुक्क बाहिर जाने अनि किनमेल गरेर ल्याउने। पाहुनालाई दिनभरि भोकै राख्छौ।
अब जानै पर्यो नि। उफ, ए एउटा कुरा भनौँ, पछि ऋतुले पनि मलाई यसै गरी अर्डर दिन्छ होला अघि। जे होस्, तिमीले मलाई धेरै कुरा सिकायौ, thank you.
यसले अब कहिले किनेर ल्याउला? आफूलाई यहाँ कस्तो भोक लागिसक्यो। पानी मात्र बसालेर के गर्नु, एक कप चिया खाने चिनी त होला नि। रित्तै यसमा राखेको छ कि यो पनि खाली। यसमा त पक्कै केही न केही होला। ए के होला त?
के भयो, किन रिसाएको?
संसारभरिका केटीहरूको जात यस्तै हो, सानो कुरामा पनि ठुस्स पर्यो, रिसाएर बस्यो, दुःख पाउने भइस, अबे तैँले दुःख पाउने भइस। ए म्याडम, यस्तो तालले जिन्दगी चल्दैन है। हे प्रभु, मेरो ऋतु चाहिँ यस्तो नहोस्।
ऋतुलाई पाउने सपना भुलिदेऊ।
के अरे?
ऋतुलाई तिमीले आफ्नो बनाउन सक्दैनौ।
के भन्यौ तिमीले? फेरि भन त।
ऋतुलाई तिमीले आफ्नो बनाउन सक्दैनौ।
बिहान बिहान कस्तो अलक्षिण लाग्ने कुरा बोलेको। जाऊ कुल्ला गरेर आऊ।
I am not joking, I am serious. तिम्रो र ऋतुको मिलन असम्भव छ,
तिमी एउटा कुरा थाहा पाइराख, मेरो जीवनको सुरुवात पनि ऋतुबाटै हुन्छ र अन्त्य पनि ऋतुमै हुन्छ। जुन केटीको लागि मैले रात दिन सङ्घर्ष गर्दै हिँडेको छु, त्यो केटी मेरो किन हुन सक्दिनँ?
किनकि संसारका कुनै पनि स्वास्नी मान्छेहरू आफ्नो लोग्ने चोर भएको हेर्न सक्दैनन्। यो मेरो एटिएम कार्ड, मोबाइल र मेरो पैसा। तिमीले गलत बाटो अपनायो रबिन। आफ्नो शर्त पुरा गर्न चोरी गर्यौ। जसलाई माया गर्छौ उसलाई चोरीको पैसाले कमाएको घरमा राख्छौ। तिमीले मेरो पैसा नचोरेको भए म त्यही दिन मेरो अबेला भेट्थेँ। तिमीलाई अलिकति पनि गिल्टी फिल हुँदैन? चोर, तिमी चोर हौ।
हो, मैले चोरी गरेँ। अनि अर्को कुरा पनि सुनिराख। You know what, I am an educated guy, a university graduate, but bloody jobless. बच्चैमा बुवामा गुमाएको एउटा ठुलो केटो जिन्दगीको अनेक मोडसँग लड्दै पढ्दै यो ठाउँसम्म आइपुगे। ठेस लागेर लड्दा उठाउने मान्छे एउटा थिएन, भोक लाग्दा एक गाँस कसैले खुवाएन। जागिर खोज्न कहाँ कहाँ चक्कर लगाइन, तर ग्रिन सिग्नल कतैबाट पनि पाइएन। अलिअलि भएको सम्पत्ति बेचेर कोरिया जानको लागि दलालको हातमा पैसा दिएको थिएँ, तर त्यो दलालको पनि अत्तोपत्तो छैन। हो, मैले गलत बाटो अपनाएँ, म मान्छु, तर मायामा सही के गलत के? भन्छन् नि, everything is fair in love and war. तिमीले पनि त अबेला पाउन आफ्नो जन्मदिने बुवालाई धोका दिएर आयो, के त्यो गलत थिएन? जसरी कुनै उपाय नपाएर तिमी घरबाट भाग्यौ, मसँग पनि कुनै उपाय थिएन ईशा। म शर्त कुनै हालतमा पनि जित्न चाहन्छु। मलाई पोखरामा एउटा घर बनाउनु छ। म ऋतु बिना बाँच्न सक्दिनँ, तर के गर्ने, मेरो पहिलो चोरी नै समातियो, म असफल भएँ, मलाई माफ गरिदेऊ।
एउटा गलत बाटो हिँड्नेले अर्को गलत बाटो हिँड्नेलाई कसरी माफी दिन सक्छ? तर एउटा संजोग चाहिँ मान्नै पर्छ, हामी दुवैजना आफ्नो मायालाई पाउन हिँडेका छौँ। लक्ष्य एउटै, तर बाटो चाहिँ अलिकति फरक। हामी दुवैले एकअर्कालाई साथ दिए कस्तो हुन्छ?
कस्तो साथ?
तिमीलाई पैसा चाहिएको छ घर बनाउन, ऋतुलाई पाउन। मलाई कसैको साथ चाहिएको छ अभयलाई खोज्न। तिमी मलाई साथ देऊ, म तिम्रो सपनाको घर बनाउन साथ दिन्छु। डन।
डन।
एउटा लिभिङ रुम। फेरि आयो? मैले भनिसकेँ त, त्यो मान्छे गइसक्यो, अस्ति नै भनेको होइन?
उसको कोही साथीहरू छन् कि सम्झिनुहोस् न प्लिज।
उसको साथीभाथी चिन्दिनँ। एकजना कहिले काहीँ आउँथ्यो, के नाम, पासाङ, एक नम्बरको जोड्या।
यसै जड्यो उसै जड्यो, खोइ साउजी एक पेग हाल त।
पहिलेको पैसा देऊ अनि दिन्छ रक्सी।
तेरि पैसा दिइहाल्छु नि, जहिले पनि खानेहरूलाई किचकिच किचकिच गर्छ भने अनि पो मलाई मन पर्दैन यो सब। रक्सी जहिले पनि म यो रक्सीको पछि लाग्थेँ, अझ यो रक्सी मेरो पछि लाग्छ बा। रक्सी खोइ मलाई लाग्यो कि क्या हो, अझ चाहिँ भने यो साउले पानी नहालेको असली खुवाएछ।
हेत्तेरी,
ओरिजिनल परेछ यार, के भइरहेछ आज? आयो फेरि आयो।
अभयले पठाइदिएको।
अबेले साथी भनेको त्यस्तो हुन्छ। कोसेली पठाएछ, आफू भने उहाँ बागलुङमा बस्छ।
बागलुङमा कहाँ बस्छ अभय?
बागलुङ बजार कति नै ठुलो छ र, अबे भनेर सोधेपछि जसले पनि भनिदिइहाल्छ नि।
Thank you. जाउँ छिटो जाउँ।
Thank you. यिनीहरूले नै यो रक्सी अबेकोबाट लिएर आयो, फेरि यिनीहरूले नै अबेको एड्रेस सोध्छ बा भनेपछि आज मलाई पक्कै लाग्यो यो साउले पानी नहालेको रक्सी चाहिँ पक्कै खुवाएको है।
थाहा छ मलाई यसरी बसमा ट्राभल गर्न मजा लाग्छ। पहिला पहिला मलाई बस भनेकै रिङ्गटा लाग्थ्यो। मलाई यसरी बसमा हिँड्ने बानी अभयले लगाएको। कम्पनीको गाडी लिएर हामी धेरै पटक प्रडक्टहरू सेल गर्न जान्थ्यौँ। हाम्रो डेटिङको फेभरेट प्लेस पनि त्यही कम्पनीको गाडी थियो। म पनि अभयसँग धेरै पटक कम्पनीको प्रडक्टहरू सेल गर्न गएको थिएँ। अभय कस्तो ह्यान्डसम छ, पिटर एन्ड्री जस्तै, अनि एकदम ट्यालेन्टेड पनि छ। त्यसैले ऊ चाँडै नै सेल्स म्यानेजर भयो। बुझ्यौ? के भो, किन नबोलेको?
तिमी चुप लागेन म बोल्नु? किन चुप लागेको त अहिले?
एफएम रेडियोहरू बोलिराख्नलाई? किन बस रोकेको?
मैले रोकेको हो र?
हे तेरी, आज पनि बाटो बन्द भयो। ल ल लोन स्वाइन झगडा गरेर बाटो बन्द रे आज। अब यहाँभन्दा अगाडि गाडी जाँदैन।
हे भगवान, कस्तो मोरो लोग्ने रहेछ। त्यसरी स्वास्नीसँग झगडा गर्नुहुन्छ? कहाँ छ त्यो लोग्ने बनाउँदो? म गएर सम्झाउँछु।
अब रक्सीले मातेर बेहोस भएछ, अब त्यो होसमा नआइकन बाटो खुल्दैन।
रक्सी खाएर बेहोस हुने लोग्नेसँग झगडा नगरेर कोसँग गर्ने त? मेरो अभयले अलिकति मात्रै तलमाथि गरोस् न, म त नेपालै बन्द गरिदिन्छु।
कसरी जाने त अब?
कुनै उपाय त होला नि।
उपाय छ नि, एउटा हेलिकप्टर मगाउने अनि जाने। त्यस्तो हतार छ भने काँडेसम्म हिँडेर जाने अनि त्यहाँबाट एउटा लोकल बसमा जाने।
हिँड न अब, के सोचिरहेको, जाउँ। ओ गड, कस्तो टाढा यो काँडे भन्ने ठाउँ। म त हिँड्दा हिँड्दै थाकिसकेँ। म अब हिँड्न सक्दिनँ। उफ, म अब हिँड्न सक्दिनँ।
ल खुब हिँडेर जान्छु भनेको थियौ त, धाकै बढी। ल ल राख तिम्रो ब्याग।
कहाँ जान्ला? छिटो गर, अहिले गाडी आए पनि जानुपर्छ। रबिन, एउटा गाडी आउँदैछ, लिफ्ट मागौँ।
माग माग।
Lift, lift.
अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्थे, देखिस् त?
बधाईलाई इन्सपेक्टर साहब छ है।
बधाईलाई इन्सपेक्टर साहब होइन, इन्सपेक्टर साहबलाई बधाई छ भन्न।
फुत्क्यो।
बधाई त अब मलाई सारा पुलिस फोर्सले दिन्छन्। डिआइजी साहबको छोरीलाई समाते। आँखाको चाल त ठिक छैन नि, फेरि भाग्छ कि क्या हो? ट्र्याक्टर चढेर कहाँसम्म भाग्नेछौ म पनि हेर्छु। देखिस् त इन्सपेक्टर विराजको कमाल, भाग्न पाए त। खोइ त ए ए के गर्ने होला?
बाई बाई त गर्नु परेको नि सर, जस्तै भयो नि छोरीकी डिआइजी हो, डिआइजी की छोरी।
यस, म आज एकदमै खुसी छु। म मेरो अभयलाई भेट्न जाँदैछु। मलाई मेरो अभयसँग भेट्नबाट कसैले रोक्न सक्दैन। अभय कहाँ पुग्न मसँग गाडी छ, कतै केही भइहाल्यो भने साथ दिने साथी छ। अब मेरो माया सफल हुने भयो। के भो, किन रोकेको? यस्तो बीच बाटोमा गाडी रोकेर धोका दिन पाइँदैन। हेलो हेलो, के भो भने? यसलाई यस्तो पनि कति लाग्नुपर्ने, ट्याङ्करै रहेछ। ए भाइ, अभयको घर कहाँ हो?
त्यही घर हो, अहिले घरमै हुनुहुन्छ।
वाउ, मैले मेरो अभयलाई भेट्न पाउने भएँ। Thank you Rabin, thank you so much. म आज एकदमै खुसी छु। हिँड न, अभयलाई भेट्न जाँदैनौ? म तिमीलाई अभयसँग इन्ट्रोडक्सन गराउँछु।
पछि कुनै बेला।
हामी कोर्टमा भेटौँला है।
कोर्टमा?
अरे बुद्धु, हामी कोर्ट म्यारेज गर्दैछौँ। साँच्ची बस्ने मान्छे चाहिँदैन? तिमी बाहेक मेरो अभयप्रतिको फिलिङ्स बुझ्ने अरू को छ र, होइन? बाई। Abhay, Abhay, Abhay,
Isha,
you bastard! Son of a bitch! म भने तिमीलाई भेट्न घरदेखि यहाँसम्म भागेर आएँ, तर तिमी यहाँ।
sorry, I'm sorry Isha.
मलाई भेट्न त्यति टाढाबाट आएपछि स्वागत सत्कार त गर्नै पर्यो।
भन अभय।
यहाँबाट एउटा केटी भागेर त्यति आउँदैछ, जसरी भए पनि त्यसलाई समात, भागेर जान नपाओस्।
ठिक छ।
ए समात।
अलिकति पनि मजा आएन ईशा। तिमी भने मलाई भेट्न त्यति टाढादेखि यहाँसम्म आयौ अनि स्वागत सत्कारको कुनै मौकै नदिकन जान खोज्दैछौ। मजा आएन।
लाज लाग्दैन तँलाई? निच।
मलाई तिम्रो यही बानी त मनपर्छ, बोलिरहने। र मलाई मेरो पनि एउटा बानी असाध्यै मनपर्छ, जहाँ गए पनि एउटा न एउटा केटीलाई फसाएरै छाड्ने। मलाई तिमीलाई फसाउनलाई कम्ता गाह्रो पर्यो र काठमाडौँमा। तिमीहरू के हेर्नु, यसलाई समातेर गाडीमा हाल।
साला नौटङ्कीहरू। ईशा, ईशा, ईशा,
फेरि भाग्यो।
Hello sir. जय नेपाल।
विराज,
ईशालाई मैले भर्खरै भेटाएको थिएँ सर।
भेट्टाएको थिएँ। What do you mean by भेट्टाएको थिएँ?
फेरि मेरो आँखा छलेर भाग्न सफल भए सर।
तिमी जस्तो पुलिस इन्सपेक्टरको आँखा छलेर कसरी भाग्न सफल भई त?
तर जिन्दगीमा कहिले पनि हार मान्नुहुन्न भन्ने कुरा हामीलाई पुलिस ट्रेनिङमा सिकाएको छ सर। म ईशालाई फेरि खोज्छु। ओके,
सर सर सर, जीपमा बजार भेट्यो, बजारमा जीप भेट्यो।
गुड। अब जीपले ईशालाई भेट्याउँछ।
ईशा, के भयो ईशा?
मैले जसको निम्ति सारा संसार छोडेर आएँ त्यसैले मलाई धोका दियो रबिन।
के तिमी जस्तो मान्छेलाई अभयले धोका दियो? त्यसले कसरी यस्तो गर्न सक्छ? म अहिले गएर त्योसँग कुरा गर्छु।
नै रबिन, जानु पर्दैन। म आफै त्यस्तो मान्छेसँग जिन्दगी बिताउन सक्दिनँ, सक्दिनँ म।
अभयसँग रिस उठेको छ? यसो गर, त्यो फटा अभयलाई पिट्देऊ। एक मिनट, यसलाई फटा अभय भन्ठान अनि पिट। Come on.
मलाई पिट्न आउँदैन, गाली मात्रै गर्न आउँछ।
सुरुमा कोही पनि पर्फेक्ट हुँदैन, एकचोटि ट्राई त गर। हेर, माया पाउनलाई तिमी संसार त्यागेर आयो, त्यो माया नबुझ्ने अपराधीलाई तिमीले सजाय दिनै पर्छ। Come on, hit him, come on, हिर्काऊ। Good good. Isha, Isha, रिस मर्यो, रिस मर्यो।
ऋतु, तिमी कति भाग्यमानी छौ। तिमीलाई तिम्रो रबिनले कति धेरै माया गर्छ। तिम्रो लाभ मेरो जस्तो छैन। म कस्तो अभागी।
बदमास, तँलाई मेरो साथीले खुसीको टाइममा बग्न साँचेको होइन, जुन पाए त्यो टाइममा बग्छस्। आँसु अब त मेरो अनुमति बिना बग्न पाउनस्, बुझिस्? कता गयो?
रबिन, के भयो?
कहाँ हरायो?
के खोजेको भन न,
बर्बादै भयो नि।
मलाई भन न, म तिमीलाई हेल्प गर्न सक्छु कि?
Yes yes, you can help me.
के हरायो पहिला भन न।
तिम्रो मुस्कान, के तिमी मेरो लागि मुस्कुराउन सक्छौ? गुड। ए आँसु, अबदेखि त यसै गरी खुसीमा मात्र बग्नु है। आहा, खुसीमा बगेको आँसुलाई पुछ्यो भने आँसु रिसाउँछ नि, अनि म दुःखमा मात्र बग्छु भन्छ। यो खुसीको आँसु, यसलाई नपुछ। चिया। ईशा, चिया सेलाइसक्यो, के भयो तिमीलाई?
रबिन, म बागलुङबाट सिधै घर नगएर किन तिमी कहाँ आएको थाहा छ तिमीलाई?
अह, थाहा छैन।
बिर्स्यौ हामीहरू बीच के शर्त भएको थियो? रबिन, तिमीले मलाई ठुलो हेल्प गर्यौ।
अभयकोमा पुर्याइदिएर होइन?
होइन, अभयको असली अनुहार देखाइदिएर। अब मेरो पालो, ऋतुलाई पाउन तिमीलाई मैले मद्दत गर्नुपर्छ। त्यही भएर म सिधै काठमाडौँ नगएर यहाँ आएको।
त्यो त मैले बुझेँ, तर ऋतुलाई पाउन मैले एउटा घर बनाउनु पर्छ, जुन मेरो लागि एउटा सपना हो। फेरि मैले चोरी गर्नु पनि त छोडिदिएँ,
ठिक गर्यौ, हामी मेहनत गर्छौँ, काम गर्छौँ अनि सानो चिटिक्क परेको घर बनाउँछौँ।
त्यसको लागि पनि त पैसा चाहियो नि, होइन र?
त्यसको लागि के गर्नुपर्छ मैले सोचिसकेँ।
10 त भइसक्यो त।
अँ 10 बजे भन्नुभएको थियो बाजेले साइडको टाइम।
त्यही त। ईशा, ल रिबन काटेर उद्घाटन गर प्लिज।
मैले?
ईशा, साइज जान लागिसक्यो, ढिलो नगर।
यो सबै तिम्रै कारणले भयो ईशा, thank you.
त्यही भएर बोर्डमा मेरो नाम राखेको।
बोर्डमा राखेको नाम तिम्रो मात्र होइन, मेरो सपनालाई हौसला दिने केटीको नाम पनि हो।
मैले के गरेर रबिन त्यस्तो? तिम्रो सर्टिफिकेटलाई ब्याङ्कमा राखेर लोन लिए, गभर्मेन्टले दिएको सुविधा लिएको त हो नि।
यसको त त्यति पनि कहाँ जागर चल्थ्यो र? यो सब तपाईँ भएको कारणले गर्दा सम्भव भएको हो।
रबिन, यिनीहरू
त्यही हुन् मेरा साथीहरू, अहिले ठिक ठाउँमा आइसके। के गर्ने, म एक्लैले ग्यारेज चल्दैन अनि मेरा आफन्त।
केटो आँटिलो रहेछ।
नारायण, यसले एकातिरबाट घर बनायो, तर अब अर्कोतिरबाट भत्काउँछ पनि।
मैले बुझिनँ सर।
यसमा नबुझ्ने कुरै के छ र? ईशा नाम गरेको जुन हतियार यसले घर बनाउन प्रयोग गर्यो, हामी त्यही हतियार यसको घर बस्न नदिन प्रयोग गर्छौँ।
अनि हजुरले राखेको शर्त नि?
मैले राखेको शर्त मेरी छोरीको जिन्दगीभन्दा ठुलो हुन सक्दैन नारायण।
लौ चिया।
Thank you. बल्ल मेरो सपनाको घर पुरा भयो। अब यो घरमा म ऋतुलाई दुलै बनाएर भित्राउनेछु। अब यो घरमा सिर्फ म, ऋतु अनि हामीले देखेका सपनाहरू हुनेछन्। कहिलेकाहीँ तिमी आउनेछौ नि म र ऋतुलाई भेट्न, के आउँदैनौ?
के थाहा?
कहाँ गएको थियौ तिमी? म त काममा जान लागेको, ढिला भइसक्यो। आज एउटा टोयोटाको सामान ल्याउनु थियो, नल्याइकन भएको छैन। हेलो
हेलो रबिन, म Ritu.
Ritu.
Rabin, I miss you very much. सायद तिमीले पनि मलाई मिस गरिरहेको होला, एम I right?
रङ, मैले तिमीलाई कहिले मिस गरेको छैन।
के तिमीले मलाई कहिले पनि मिस गरेनौ?
अह, मैले तिमीलाई कहिले मिस गरेको छैन। मिस गर्न त पहिला बिर्सन सक्नु पर्यो नि, होइन? मैले तिमीलाई कहिले भुल्न सकिनँ, त्यसकारण मिस पनि गरिनँ।
क्रेजी।
तर यो क्रेजी तिमी बिना अधुरो छ।
मलाई थाहा छ। Anyway, happy birthday to you.
Oh my God, मैले त आफ्नो जन्मदिन पनि बिर्सिसकेको रहेछु। तिमीले मलाई ठुलो सरप्राइज दियौ। थाहा छ, हरेक वर्ष जस्तो यो वर्ष पनि बर्थडे विस गर्ने तिमी नै पहिलो व्यक्ति बन्यौ। अनि खै त मेरो बर्थडे गिफ्ट?
बर्थडे गिफ्टको रूपमा म तिमीलाई एउटा सरप्राइज दिँदैछु।
म पनि तिमीलाई एउटा सरप्राइज दिँदै।
कस्तो सरप्राइज भन न प्लिज।
सरप्राइज भनिँदैन Ritu.
Rabin, I'll call you later है। या ड्याडी, म नेपाल फर्केको कुरा उसलाई थाहै नदिई भेट्न जान्छु। म उसलाई सरप्राइज दिन चाहन्छु।
कस्तो सरप्राइज?
म उसलाई फोनबाट उसको लागि घर बनाएको कुरो भन्दिनँ, पछि एकैचोटि थाहा दिन्छु, सरप्राइज दिन्छु। देख्यौ ईशा, आफ्नो मान्छे भनेको आफ्नै हुन्छ। ऋतु मलाई बर्थडे विस गर्ने यो संसारमा पहिलो भई, कसो अरू कसैले विस गरेन, नत्र ऊ दोस्रो हुन्थे र त्यो मलाई मजा लाग्ने थिएन। ल म गएँ। ए साँच्ची ईशा, आज मेरो बर्थडे, मिठो खानेकुरा खुवाउ ल, मेरो फेभरेट फापरको ढेँडो र मासु पकाएर राख्नु नि, म चाँडै आउँछु।
रबिन, तिमीलाई बर्थडे विस गर्ने पहिलो व्यक्ति त म यो जुनीमा हुन सकिनँ, तर किन किन दोस्रो व्यक्ति भएर बाँच्न पनि मन लागेको छैन। यो चाहिँ मेरो तर्फको एउटा सरप्राइज हो। मलाई थाहा छ रबिन, तिमी मेरो होइनौ, तैपनि किन किन म तिमीलाई आफ्नो सोचिरहेको छु। तर नडराउ रबिन, यो सरप्राइज चाहिँ म जिन्दगीभर खोल्दिनँ।
म खोलिदिन्छु उसले तिमीलाई दिन लागेको सरप्राइज के हो।
के सरप्राइज ड्याडी?
ऋतु, उसले यता अर्कै केटी ल्याइसक्यो।
What do you mean by अर्कै केटी ल्याइसक्यो?
तल्लो लेभलकाहरूले बिहे गर्दैनन्, केटी भगाएर घरमा ल्याउँछन्।
ड्याडी,
तिमी बाहिर गइसकेपछि उसले त्यही केटी राखेर घरमा बस्न थाल्यो।
म पत्याउँदिनँ ड्याडी, रबिनले मलाई साँचो माया गर्छ।
बढेकी छोरीले बाउको कुरा पत्याउँदैनन्।
आत्माले शरीरको साथ छोड्यो भने के हुन्छ ड्याडी?
शरीर मुर्दा बन्छ।
म रबिनको आत्मा हुँ। उसले मेरो साथ छोडेर बाँच्न सक्दैन। हजुरलाई मिसअन्डरस्ट्यान्डिङ भएको हो ड्याडी। उसले मलाई धोका दिन सक्दैन।
ऋतु, आफूलाई सम्हाल छोरी। तिम्रो भागमा परेको माया खोटो रहेछ। तिमीले जसलाई माया गरेर आफ्नो मुटुभित्र लुकाएर राख्यौ, उसले त्यही मुटुभित्र लुकेर तिम्रो मुटुलाई टुक्रा पारिदियो।
उसले मेरो मुटुलाई जति टुक्रा बनाउँछ ऊ त्यति नै टुक्रामा बाँडिन्छ ड्याडी, किनकि ऊ मेरो मुटुभित्र छ। मलाई मेरो मायामाथि पुरा विश्वास छ। म उसलाई भेट्न जाँदैछु अहिले नै।
पर्ख, नारायणलाई पनि सँगै लिएर जाऊ। तिमी एक्लैले त्यत्रो चोट सहन सक्दैनौ। तिमीलाई सहारा चाहिन्छ। नारायण, त पनि सँगै जा।
पानी बसालेपछि सबभन्दा पहिला अलिअलि पिठो छर्किने।
के किताब हो त्यो?
लौ, तिमीलाई ढिँडो पकाउनु परेन? हेर न, बल्ल बल्ल एउटा किताब पाइयो। यसमा ढिँडो बनाउने रेसिपी सबै लेखेको रहेछ। मधुरो आँचमा पानी उम्लिन थालेपछि बाँकी पिठो हालेर चलाई चलाई पकाउने।
त्यसपछि अलिकति माया मिसाउने, किनकि मायाले नपकाइकन कुनै पनि चिज मिठो हुँदैन।
के हेरेको त्यसरी?
इमेजिन गरेको, यही किचनमा यसरी नै मेरो ऋतुले काम गर्दा कस्तै देखिन्थ्यो अलि।
मलाई के थाहा?
पहिलो माया, पहिलो घर, पहिलो बिहे अनि पहिलो परिवार। मलाई खासै केही नलेज छैन, मलाई केही टिप्स देऊ न यार, म पर्फेक्ट हुन चाहन्छु।
जुन कुरा मैले गरेकै छैन त्यसको टिप्स म कसरी दिन सक्छु?
कमन इसा, सुरुमा त सबै मान्छे पर्फेक्ट हुँदैन नि। एक मिनट, एक मिनट, मानौ एक मिनटको लागि तिमी मेरो ऋतु, म तिम्रो रबिन, अनि हाम्रो बिहे भएको 2 वर्ष भयो। अब भन तिमीले मलाई कसरी बोलाउँछौ?
रबिन।
मजा आएन। रबिन भन्नुपर्छ नि मायाले।
ए, बिहे भएको 2 वर्ष भइसक्दा पनि कसैले रबिन भन्छ कि क्या हो?
राइट राइट, ओके, ल गेम सुरु गर, स्टार्ट।
बिहे गरेको 2 वर्ष भइसक्यो, अहिलेसम्म तिमीले मेरो मनको कुरा बुझ्यौ? ल ल भन त।
तिमी मसँग यसरी रिसाउन सुहाउन्न के? म तिमीलाई साँच्चैको माया गर्छु यार।
साँच्चै?
अँ साँच्चै। तिमी एकपटक मेरो आँखामा आँखा जुदाएर त हेर, के देख्यौ तिमीले? मेरो आँखामा तिमीले आफूलाई पाइनौ? म तिमीलाई छोडेर कहिल्यै कतै जाने छैन।
बाचा।
बाचा। छोडी गए पाप लाग्ला। I love you. I love you Ritu. के भयो? मेरो एक्टिङ मन परेन? के भयो?
ठिक छ।
I'm sorry daddy, मैले हजुरको कुरा पत्याइनँ। I'm sorry.
जे हुनु राम्रै भयो छोरी। तिमी आफैले त्यो बदमाससँग जिन्दगी चल्न सक्दैन भनेर महसुस त गर्यौ। यदि मैले तिम्रो बिहे जबरजस्ती अन्त कतै गराइदिएको भए म जीवनभर आफूलाई माफ गर्न सक्ने थिइनँ। त्यसलाई फोन गरेर अहिले नै सबै कुरा बताइदेऊ, खतम गरिदेऊ यो किस्सा। छोरी, मलाई विक्रमको ड्याडीले फोन गरेका थिए। उनीहरू हामीसँग सम्बन्ध गाँस्न चाहन्छन्। के भयो त? विक्रम त झन् तिम्रो केटाकेटीदेखिको साथी हो।
ओ साथी छिटो गर न यार, पेटमा मुसा दौडिसक्यो भने।
ल्याएँ बाबा ल्याएँ।
आज चाहिँ खुब खाने भइयो, ढेँडो र मासु।
ल ल्याइहालेँ नि।
हेलो ऋतु,
म मेरो सरप्राइज खोल्न चाहन्छु रबिन।
कस्तो सरप्राइज?
म पोखरा आइसकेँ, अहिले घरमै छु। अघि पनि मैले तिमीलाई घरको नम्बरबाट कल गरेको थिएँ, तर तिमीले नम्बर त हेरेनछौ।
म अहिले आइहालेँ Ritu. I can't wait to see you. Isha, Ritu Pokhara आइसकेकी रहेछ, म उसलाई भेट्न गएँ है।
अनि यो नखाइ जाने?
ओफो, अब कसले खान्छ त्यो ढिँडो? गर्लफ्रेन्डसँग रेस्टुरेन्टमा गएर खानुको मजा नै अर्को हुन्छ। त्यो तिमी खाऊ, म गएँ। ल टाटा।
Try to understand baby, तिमीसँग जीवन बिताउनलाई नै मेरो जन्म भएको।
प्लिज विक्रम, मलाई तिम्रो यो ननसेन्स कुराहरू सुन्नु छैन।
म त आफ्नो फिलिङ्स सेयर गर्दैछु तिमीसँग।
तिमी आफ्नो स्टुपिड फिलिङ्स आफैसँग राख।
Ritu,
Vicky darling, I miss you so much baby. Vicky darling, हामी बिहेपछि हनीमुनको लागि कहाँ जाने?
यो सब यति छिटो भयो कि हनीमुनको लागि कहाँ जाने मैले सोचेकै छैन।
नटी बोय, तिमीले नसोचेर के भयो, मैले सोचिसकेँ। हामी प्यारिस जाने।
Paris?
Yeah.
Ritu.
Oh hi Rabin, come on in.
Ritu, म यो के देख्दैछु?
चित्त सानो नपार न रबिन, मैले त फोनमा भनेकै थिएँ नि तिमीलाई सरप्राइज दिन्छु भनेर। तिमी आइहाल्यौ। हामी दुईजना बिहे गर्दैछौँ, यही नै हो सरप्राइज।
रितु,
म विदेशमा हुँदा मलाई तिम्रो एकदम याद आयो। जब मैले विकीलाई भेटेँ, उसको साथमा मैले तिमीलाई पाएँ जस्तो लाग्यो। अब थाहै नपाई माया बस्यो। रबिन, तिमी धेरै इमोसनल नबन। लाइफ भनेकै यस्तै हो। लाइफसँग हामीले धेरै कुरा सिक्दै जानुपर्छ। तिमी बुझ्दैछौ होइन म के भन्दैछु?
म कोसिस गर्दैछु।
एनिवे, म तिमीलाई इन्भिटेसन पठाउँछु। मेरो बिहामा जसरी पनि आउनुपर्छ, नत्र म रिसाउँछु।
अब तिमीले मसँग रिसाउने अधिकार पनि छैन।
रितु डार्लिङ, तिम्रो र मेरो विदेशमा कहिले भेट भएको थियो? तिमी अर्कै देश गएकी थियौ, म अर्कै देश गएको थिएँ। Anyway, I love you darling.
Don't touch me.
Oh God, यो केटीहरूलाई बुझ्ने फर्मुला किन नबनाएको होला?
रबिन, मेरो काम अब पुरा भयो। तिमीले रितुलाई पायो, मलाई खुसी छ रबिन। मैले तिमीलाई खुसी बनाउन सकेँ, तिमीलाई बाटो देखाउन सकेँ। तर बाटो नै यति लामो थियो कि हिँड्दा हिँड्दै मैले तिम्रै सपना देख्न थालेँ, तिमीलाई मन पराउन थालेँ। म अलि स्वार्थी भएँ रबिन। I'm sorry Rabin, म अब यो घरमा बस्नु हुँदैन। म काठमाडौँ जाँदैछु। योभन्दा बढी म तिम्रो यात्राको साथी भएँ भने म झन् कमजोर हुँदै जान्छु। मेरो कमजोरीले तिम्रो खुसी नलुटोस्। Good bye. के भयो?
कस्तो बौला रहेछ, लगेर मोटरसाइकल ठोक्यो नि। पक्नु पक्नु, तपाईँले हेर्न सक्नुहुन्न, बेकारमा मुड खराब हुन्छ। जाउँ, अहिले तपाईँलाई एयरपोर्ट जानु ढिलो हुन्छ।
गोल्डन आई समाचारमा पुनः स्वागत छ। भर्खरै प्राप्त समाचार अनुसार मणिपाल चोक नजिकै एउटा मोटरसाइकल दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा 27 वर्षीय रबिन कुमार सख्त घाइते भएका छन्। मोटरसाइकल तीव्र गतिमा भई सन्तुलन बिग्रेर दुर्घटना भएको स्रोतले जनाएको छ। चालक रबिन कुमारको स्थिति चिन्ताजनक रहेको र निजलाई पोखरा सिटी अस्पतालमा भर्ना गरिएको छ। हालै सुरु भएको
रबिन!
छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला।
यहाँ ल्याइ पुऱ्याउन्जेलसम्म त होस थियो।
त्यसले सकि नसकी हामीलाई सबै कुरा भन्यो। त्यो रितुले त्यसको जिन्दगी बर्बाद बनाइदियो दिदी।
एउटा गरिबको मनसित खेलवाड गरी रितुले रबिनलाई छाडेर विक्रम भन्ने केटासित बिहा गर्दैछ। रबिनले त्यो कुरा सहन सकेन। मोटरसाइकलमा फर्किँदै थियो, एक्सिडेन्टमा परेछ।
पेसेन्टको मान्छे तपाईँहरू नै होइन? हेर्नुहोस्, पेसेन्टको स्थिति सिरियस छ। He is very serious. घाँटीको स्पाइनल कर्ड फ्र्याक्चर छ, तुरुन्त अपरेसन गर्नुपर्छ। तपाईँहरू पैसाको व्यवस्था गर्नुहोस्।
कति पैसा चाहिन्छ डाक्टर साहब?
चाँडो काउन्टरमा गएर 1.5 लाख रुपियाँ जम्मा गर्नुहोस्।
1.5 लाख अब कहाँबाट ल्याउने होला?
दिदी, अब रबिनको जिन्दगी तपाईँकै हातमा छ।
ल, अहिलेसम्म तपाईँहरू यहीँ हुनुहुन्छ? चाँडै काउन्टरमा गएर पैसा जम्मा गरिदिनुहोस्। पेसेन्ट केही गरी तलमाथि भयो भने हामीलाई दोष नदिनु होला। चाँडो गर्नुहोस्।
दिदी,
अपरेसनको तयारी गर्दै गर्नु, म पैसाको बन्दोबस्त गरेर आउँछु।
कसको फोन? Hello hello hello. Isha, तिमी पक्का पनि ईशा हुनुपर्छ।
बाबा,
छोरी छोरी छोरी, कहाँ छौ तिमी?
बाबा, मलाई 1.5 लाख रुपियाँ चाहियो। म अहिले पोखरा हस्पिटलमा छु।
हस्पिटल? तिमी ठिक त छौ छोरी?
म ठिक छु बाबा। मलाई अर्कै कारणले पैसा चाहियो।
यसो गर, म एउटा फ्लाइट समातेर तुरुन्त त्यहाँ आउँछु। ओके। विराज, मैले मेरो छोरी भेटेँ, तिमी फिर्ता आऊ। ल, जय नेपाल।
डाक्टर साहब, तपाईँ अपरेसन चाहिँ स्टार्ट गर्नुहोस्, पैसा जसरी भए पनि आउँछ।
सरी, मैले तपाईँहरूलाई धेरै पटक भनिसकेँ, हस्पिटलको पनि एउटा सिस्टम हुन्छ।
कस्तो सिस्टम हो डाक्टर साहब? यहाँ मान्छेको ज्यान जान लागिसक्यो, तपाईँहरू मान्छेको मूल्य पैसामा।
छोरी
बाबा, बाबा, हजुर आइपुग्छ।
आइपुगे। छोरी, खासमा के भो?
बाबा, रबिन साह्रै सिरियस छ, पहिला पैसा डिपोजिट गरिदिइहाल्नुपर्छ।
एक मिनट ईशा, पहिला म तिमीसँग केही कुरा गर्न चाहन्छु। पहिले अभयलाई मन परायो, घरबाट भागेर हिँड्यौ, मैले भन्दा भन्दै धोकेबाजसँग प्रेम गर्यौ। बाबाले भनेको कुरा नमान्दा धोका पाइँदो रहेछ कि रहेनछ त?
सरी बाबा, तर अहिले त्यस्तो कुरा गर्ने टाइम छैन। रबिनलाई त्यहाँ
रबिन, अब रबिनको लागि पनि बाबाको चित्त दुखाउँछौ होइन?
कुरा त्यस्तो होइन बाबा। रबिन।
ठिक छ, ठिक छ छोरी, म रबिनको अपरेसनको लागि पैसा दिन्छु, तर त्योभन्दा पहिले तिमीले मलाई एउटा वचन दिनुपर्छ।
कस्तो वचन बाबा?
यो पैसा मैले तिमीलाई दिइसकेपछि तिमी विराजसँग बिहे गर्न राजी हुनुपर्छ। के विचार गर्यौ त?
म विराजसँग बिहे गर्न तयार छु बाबा। बिन्ती छ बाबा, रबिनको जिन्दगी बचाइदिन्छु।
यसरी हुँदैन छोरी, बाबालाई छोएर कसम खाऊ।
म हजुरलाई छोएर कसम खान्छु बाबा, म विराजसँग बिहे गर्न तयार छु। रबिनको जिन्दगी बचाइदिन्छु।
चिरा चिरा फाटेको मन आज लहनाको धागोले सिउँछ कि सिउँदैन। कोपिलाले देखेको सपना मालीले कुल्चिन मिल्छ कि मिल्दैन। हो माया भुलिदिए दाग लाग्ला, माया छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला, पाप लाग्ला।
बधाई छ तपाईँहरूलाई, तपाईँहरूको साथीको अपरेसन सफल भयो।
ईशा, अपरेसन सक्सेस भयो अरे, भेट्नु पनि जरुरी छ र?
उसलाई छोडेर जानुभन्दा अगाडि एकपटक हेर्न मन लागेको छ बाबा।
यति कमजोर नबन छोरी, हिँड हिँड जाउँ।
हो माया पराईको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला।
अब किन रुन्छौ ईशा? तिमीले बिहे गर्छु भनी नै सक्यौ, मैले घरमा बिहेको तयारी गर्नु भनी नै सके।
कस्तो तयारी सर?
बिहेको तयारी। विक्रमको बुबाको फोन आएको थियो। उनीहरूको पनि एक्लो छोरा, धुमधामसँग बिहे गरिदिनुपर्छ भन्दै थिए।
सर, ऋतु मैसा बुइगलमा रोएर बसिरहनु भएको छ, एकचोटि फेरि सोच्ने हो कि?
के सोच्ने अब? त बढ्ता नहो नारायण। बल्ल बल्ल ऋतुलाई त्यो रबिन भन्नेसँग अलग्याउन म सफल भएको छु। अब त
हजुर आफै सफल हुनुभएको त होइन नि सर। हजुरलाई सफलता त्यही रबिन र ईशाले नै दिलाए। त्यो दिन बुद्धि बिग्रिएर तिनीहरू लोग्नी स्वास्नीका एक्टिङ गरिरहेका थिए। त्यही बेला ऋतु मैसाब त्यहाँ देख्नु पुग्नुभयो। लास्टमा ईशालाई ऋतु भनेर बोलाएको मैले मेरै कानले सुनेको सर।
बिस्तारै बोल, यो कुरा कुनै पनि हालतमा ऋतुले थाहा पाउनुहुन्न।
मैले सब कुरा थाहा पाइसकेँ ड्याडी। रबिनको एक्सिडेन्टको न्युज पनि मैले टेलिभिजनमा हेरिसकेँ। ड्याडी, म अहिले नै जाँदैछु रबिनलाई भेट्न। आजसम्म हजुरले जे गर्नुभयो गर्नुभयो, अबदेखि मलाई रोक्ने कोसिस गर्नुभयो भने म बेकार मरिदिन्छु।
त छक्क परिस होला नारायण, मैले उसलाई जान दिएँ। अब पनि मैले उसलाई रोकेँ भने मलाई थाहा छ मैले मेरी छोरी गुमाउनु पर्छ।
बिल क्लियर भयो होइन त?
क्लियर भयो सर। सर पैसा मात्र तिर्नु भयो, एक रात पनि बस्नु भएन।
जरुरी काम पर्यो।
हस्, Welcome.
thank you. आऊ छोरी।
हेलो।
उसको बाबुले तेरो अपरेसन गराउन विराज भन्ने केटासँग बिहे गर्ने शर्त राखेका थिए।
अनि बिचरी दिदीले त्यो शर्त मान्नुभयो।
जोसँग बिहा गर्नुपर्छ भनेर ऊ घर छाडेर भागेकी थिए, फेरि उसैसित बिहा गर्ने शर्त माने किन थाहा छ तँलाई? तँलाई जिन्दगी दिन यार।
मर्न दिएको भए हुन्थ्यो मलाई बरु।
उसको खुसी त होस् रबिन।
सम्झी, तँलाई जिन्दगी दिनु नै उसको खुसी रहेछ।
एउटा केटीसँग शर्त तैँले जितिस्, त्यही पनि तँलाई हराइयो। अर्को केटीले शर्तमा तँसँग हारेकी छे। माया भनेको यस्तै हुन्छ, उसले जितेर पनि तँसँग हारी यार।
जीवनमा यति धेरै माया गर्ने मान्छे पाइँदैन, तर के गर्ने, छोडेर जाँदै हुनुहुन्छ तँलाई। अहिलेसम्म त एयरपोर्ट पुगिसक्नुभयो होला। अहिलेसम्म त एयरपोर्ट पुगिसक्नुभयो होला। अहिलेसम्म त एयरपोर्ट पुगिसक्नु, अहिलेसम्म छोडेर जाँदै हुनुहुन्छ त, छोडेर जाँदै हुनुहुन्छ त, छोडेर जाँदै, अहिलेसम्म त एयरपोर्ट, अहिलेसम्म त एयरपोर्ट छोडेर जाँदै हुनुहुन्छ।
ए लौ, यो 3 नम्बर पेसेन्ट कहाँ जान लागेको? हत्तेरिका, सुन्नुहोस् सुन्नुहोस्, हेर्नुहोस् न, तपाईँहरूको साथी सरासर बेडबाट उठेर जानुभयो।
एयरपोर्ट आइपुग्यो छोरी, जाउँ हिँड।
बाबा,
तिम्रो इच्छाको अगाडि मेरो केही लागेन छोरी। जाऊ
Thank you Baba, thank you.
जाऊ।
Isha, I love you.
Rabin, I'm sorry, मलाई माफ गरिदेऊ। I'm sorry, मलाई मिसअन्डरस्ट्यान्डिङ भएको थियो, ड्याडीले गर्दा मैले तिम्रो चित्त दुखाएँ। I'm sorry,
भावीको लेखा
मलाई माफ गरिदेऊ, माफ गरिदेऊ प्लिज, प्लिज प्लिज रबिन, मलाई माफ गरिदेऊ,
नबुझिने रेखा, फेर्न पनि साह्रो रहेछ साह्रो। वारी एउटा मुटु, पारी अर्को मुटु,
मलाई माफ गरिदेऊ Rabin. I'm sorry,
दुई मुटुको बिचैमा त गाह्रो।
I can't live without you. I love you, Rabin.
कहिले तिमीले सुनेनौ, कहिले मैले भनिन,
छोरी,
समयले दिएन कि
तिम्रो भाग्यमा माया लेखिएको रहेनछ।
माया गर्न जानिन।
जाऊ, घर जाउँ हेर।
हो माया पराईको छाप लाग्ला, माया छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला।
रबिन, तिमीले मेरो लागि कस्तो राम्रो घर बनाएछौ है।
त्यो घर मैले बनाएको होइन, ईशाले बनाएको।
घर पो ईशाले बनाएको, तर अहिले त तिमी मसँग कुरा गरिरहेछौ नि। मतिर हेर न, यसरी होइन, पहिला जस्तै गरेर मायाले हेर न।
मैले तिमीलाई आज एउटा सिरियस कुरा गर्न यहाँ बोलाएको।
के कुरा?
मान्छेको माया अनि खोलाको पानी एउटै हुन्छ। एकपटक बग्न दियो भने बगेर कुन दुनियाँमा जान्छ जान्छ, फेरि कहिले फर्केर आउँदैन। ऋतु, तिमीले मेरो मनबाट आफ्नै मायालाई बगाइदियौ। जसरी खोलाको पानी समुद्रमा गएर बस्न पुग्छ, बगेको मायालाई पनि कसैले सहारा दियो भने त्यो माया उसैसँग गएर बस्छ। मेरो माया पनि ईशासँग बस्न पुग्यो ऋतु। म ईशा बिना।
बस भयो, एनफ। अब के पनि नभन तिमी, केही नभन तिमी, केही पनि नभन।
लोग्ने मान्छेको जात त बुझि नसक्नु पो हुन्छ त। यिनीहरूलाई त जति सक्दो मुठीमा च्याप्प पारेर राख्नुपर्छ, कति बेला फुस्किन्छन् थाहै हुँदैन कि कसो दिदी?
अनि यस्तो नहुने मान्छे त धेरै भाग्यमानी हुन्छ भन्छन्, माया गर्ने बुढा पनि पाउँछन् रे।
पाउनु भएन त, इन्सपेक्टर साहबले कस्तो माया गर्नुहुन्छ।
अँ त्यही त, त्यस्तो मान्छे पाउन त भाग्यमै लेखेको हुनुपर्छ। थाहा छ बहिनी, मायामा त कस्तो शक्ति हुन्छ भन्छन्। आफूले माया गरेको मान्छेलाई बन्द आँखा गरेर मनले सम्झ्यो भने आँखा खोल्दा आँखा अगाडि ऊ आउन पनि बेर लाग्दैन।
द्यात, त्यस्तो पनि काहीँ हुन्छ अहिलेको जमानामा? जाउँ जाउँ चिया खान जाउँ।
जाउँ, अघिदेखि बोला बोलै छ।
ल ल ल जाउँ।
जाउँ जाउँ।
आँखा खोल्दा आँखा अगाडि ऊ आउन पनि बेर लाग्दैन।
लाग्दैन।
म आज कस्तै देखेकी छु?
मसँग कुनै शब्द नै छैन तिमीलाई वर्णन गर्ने, त्यस्तै देखिएकी छौ।
Thanks.
अनि मलाई चाहिँ thanks भन्ने मौकै नदिकन तिमी काठमाडौँ आयो होइन?
होइन, हतार हतारमा। अनि तिमी thanks भन्न यहाँसम्म आएको?
होइन, तिमीलाई आफ्नो मनको कुरा भन्न आएको।
अनि ऋतुलाई कस्तो छ? How is she?
ऋतु र मेरो
छोरी।
बाबा, मैले रविनलाई इङ्गेजमेन्टमा बोलाएको थिएँ, ऊ आइपुगेछ।
ए राम्रो छोरी, तिमी चाहिँ चाँडो तयार हौ त, दुला पनि घरबाट हिँडिसक्यो। राधा,
हजुर।
उहाँलाई पाहुनाको कोठा देखाइदेऊ, छिटो गर छोरी।
बाबु जाऊ हिँड्नुहोस्। के हो, उहाँ त लुइँ लुइँ पो जानुभयो त।
यदि ईशाले भनेको हुलिया र गेटअप यही हो भने तपाईँ रबिन हुनुपर्छ। Am I right?
Right.
I am Biraj. तपाईँको तारिफ सुन्दा सुन्दा मेरो त कानै पाकिसक्यो। आज इन्गेजमेन्टको दिन पनि तपाईँको कुरा गरेर दिक्क पार्ले भनेर। ए टेल मी वान थिङ, भन्नुहोस् त, एन्गेजमेन्ट तपाईँको हुनेवाला हो कि मेरो?
अभियसली तपाईँको।
अनि म यहाँ किन बसेको? म त भित्र हुनुपर्ने होइन र?
त्यस्तै हो sir.
Right, you are absolutely right. Come on.
Sorry, म तपाईँसँग जान सक्दिनँ।
What? आफ्नो बेस्ट फ्रेन्डको एन्गेजमेन्ट छ बेलुकी, फेरि ईशाले मलाई उसलाई किन जान दिएको भनेर सोधी भने मैले के आन्सर दिने? भित्र जाउँ। ओ कमन, अब तपाईँ यहाँबाट हाम्रो बिहा नसकिकन कदापि जान पाउनुहुन्न। It's my order.
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल एकले अर्कालाई औँठी लगाइदिने।
ल छोरी।
एकछिन, म तेरो सबैभन्दा मिल्ने साथी। फोन गरेर आफ्नो सबै पर्सनल कुरा मसँग सेयर गर्ने अनि म नआइकन एक्लै इन्गेजमेन्ट गर्ने पाउँदिनस्। ल अब सुरु गर।
तपाईँ त हाम्रो पुलिस फोर्समा हुनुपर्ने मान्छे, बुझ्नुभयो?
किन र? ममा त्यस्तो स्पेसल के छ?
You know dear, तपाईँको मुटु एकदम स्ट्रङ छ क्या, साह्रो।
ठिक भन्नुभयो तपाईँले, मेरो मुटु वास्तवमै स्ट्रङ छ।
नत्र ईशा जस्ती राम्री केटीसँग महिनो बस्दा तपाईँको मुटु पग्लिनु पर्ने होइन र? अरे यार, कहिलेकाहीँ देख्दा भेट्दा त उसले मेरो मुटुमा डेरा जमाई।
तपाईँ मान्छे वास्तवमै लक्की हुनुहुन्छ।
त्यो त हो यार, म वास्तवमै एकदम लक्की छु। ईशा जस्ती राम्री केटीलाई जीवनसाथी बनाउने मौका पाएँ। तपाईँ पनि ऋतुको बारेमा केही भन्नुहोस् न।
ऋतुको र मेरो ब्रेकअप भइसक्यो।
So sad. तर मेरी ईशा तपाईँकी ऋतु जस्ती छैन। मलाई बिर्खेको बिहा नहुन्जेलसम्म छोड्दिनँ।
बिर्खे?
बिर्खे।
को बिर्खे?
ईशा र मेरो नाति। ससुराली घरमा ज्वाइँ आयो भनेर आकाशलाई पनि मन परेन जस्तो छ। ओके, म जान्छु। सुन्नुहोस्, तपाईँलाई म एउटा गोप्य कुरा भन्छु। ससुराली घरमा धेरै बस्यो भने सुवासिनीले पनि हेप्छन्। तर के गर्ने, आफ्नो हुने बेला यहीँ छ, कन्ट्रोलै हुँदैन। एक मिनट, तपाईँ मसँग कहाँ जान लागेको? तपाईँ हुनेवाला ज्वाइँ हो र? तपाईँ त पाहुना हो। तपाईँ यहीँ बस्नुहोस्, म चाहिँ गएँ। मैले त्यही भएर मन पराएको। ल ल ल ल, good night.
Good night.
Rabin,
Isha,
ऋतुको बारेमा पहिला किन भनेनौ?
मौकै मिलेन।
मौका मिलेन, मौका मिलेन, किन मौका मिलेन, किन मौका मिलेन? तिमी जाऊ रबिन, तिमी जाऊ, जाऊ रबिन, तिमी गइहाल। म तिमीलाई यो हालतमा हेर्न सक्दिनँ। जाऊ, तिमी जाऊ।
यो म्यागजिनमा सबै कुरा छ यार। घर कसरी सिगार्ने, कस्तो कलर लगाउने, श्रीमतीलाई कसरी खुसी राख्ने। तर यसमा एउटा कुराको कमी छ।
के कुरा?
हुनेवाला श्रीमतीको मन कस्तो छ त्यो थाहा पाउने टिप्स छैन यार। ईशालाई तपाईँले के मन पराउनुहुन्छ, के मन पराउनुहुन्न, तपाईँको मन कस्तो छ, सबै कुरा थाहा छ। सायद तपाईँलाई पनि ईशाको बारेमा थाहा होला। प्लिज ईशाको बारेमा केही भन्नुहोस् न, प्लिज।
ईशा एकदम कोमल मनकी छे। उसलाई केयरलेस मान्छेहरू मन पर्दैन, रेस्पोन्सिबल मान्छेहरू मनपर्छ। नर्मल खानाहरू मनपर्छ, क्याजुअल ड्रेस मनपर्छ। बोलिरहनुपर्छ उसलाई। उसको बोली सुनिरह्यो भने दङ्ग पर्छ। उसलाई गाली गर्न एकदम मनपर्छ, गाली गरिरहन्छ, तर उसको मनमा पाप छैन। अरू त खै के भन्नु, राम्री छे।
इन्ट्रेस्टिङ, तपाईँ त ईशाको मनको इन्साइक्लोपिडिया नै हुनुहुँदो रहेछ नि। रबिनजी, आफ्नो त खै के भन्नु, तपाईँ चाहिँ यस्तो केटीसँग बिहे गर्नुहोस् जसको बारेमा तपाईँलाई सबै थाहा होस्। ईशाको बारेमा थाहा भए जस्तै। म तपाईँलाई एउटा कुरा देखाउँछु। ईशालाई के मनपर्छ के मन पर्दैन मैले गेस गर्नै सकिनँ, त्यसैले यो सब उठाएर लिएर आएको। यसमध्ये एउटा कलर छानिदिनुहोस् न प्लिज।
यो मनपर्छ ईशालाई।
Royal green.
यो हेर्नुहोस् हजुर, जापानिज मोती। यो हेर्नुहोस्, हङकङमा कटिङ गरेको सुनको टप। खै हजुरलाई मुड छैन जस्तो छ, म हजुरको बाबासँग तलै गएर कुरा गर्छु। हस् त।
ईशा, मैले तिम्रो लागि सपिङ गरेको, तिमीलाई पक्कै पनि सुहाउँछ होला। मन परेन? ईशालाई त कन्फर्म मनपर्छ भन्थ्यो रबिनले।
रबिनले?
रबिनले? हेर न, हामीलाई पुलिस ट्रेनिङमा कहिले पनि कपडाको कलर चोइस गर्न सिकाएकै थिएन, त्यसैले रबिनको हेल्प लिनु पर्यो। तिमी ड्रेस चेन्ज गरेर आऊ, म तिमीलाई डिनरमा लिएर जान्छु।
म बाथरुम गएर फ्रेस हुन्छु अनि चेन्ज गर्छु है।
ओके।
ईशा, तिमीले र मैले थाहै नपाई एउटै सपना देखेका रहेछौँ, तर सपनाबाट बिउजिँदाको संसार त अर्कै रहेछ। तिमी जुनसुकै व्यक्तिसँग बिहे गर, संसारको जुनसुकै कुनामा गएर बस, तर म तिमीलाई माया गरिरहनेछु। तिम्रो म्यारिड लाइफ सफल होस्, मेरो धेरै धेरै शुभकामना छ। तर तिमी दुलै बनेर डोली चढेर गएको हेर्ने रहर चाहिँ अधुरै रहने भयो। अब म जाँदैछु। Good bye.
डिनर जाने भनेको होइन?
मेरो मुड चेन्ज भयो ईशा। आज मलाई टन्न रक्सी पिएर मात्तिन मन लागेको छ।
तिमीले र मैले थाहै नपाई एउटै सपना देखेका रहेछौँ, एउटै सपना देखेका रहेछौँ, एउटै सपना देखेका रहेछौँ। तिमी जुनसुकै व्यक्तिसँग बिहे गर, म तिमीलाई माया गरि नै रहनेछु, म तिमीलाई माया गरि नै रहनेछु, म तिमीलाई माया गरि नै रहनेछु। तिमीले र मैले थाहै नपाई एउटै सपना देखेका रहेछौँ, म तिमीलाई माया तिमीले र मैले थाहै नपाई एउटै सपना देखेका।
मेरो बिहे नसकिकन कहीँ जान पाइँदैन भनेको थिइनँ मैले। कहाँ जान लागेको? हँ?
थाहा छैन, त्यतिकै हिँड्दैछु, हेरौँ भाग्यलाई कहाँ पुर्याउँछ। बाई the way, यो तपाईँले के गर्नु लाग्नुभयो?
जानु नै थियो भने खाली हात जानु पर्थ्यो। ईशालाई किन साथ लिएर जान लागेको?
ईशालाई
पहिला ईशालाई आफ्नो मनबाट निकाल, अनि जहाँ जानुपर्छ जा। सुनिनस् तैँले? हँ? ईशालाई आफ्नो मनबाट निकाल, निकाल ईशालाई आफ्नो मनबाट निकाल।
ईशालाई मनबाट निकाल्न मनै चिर्नुपर्छ विराज। ईशासँग तपाईँ बिहे गर्दै हुनुहुन्छ, सँगै बस्दै हुनुहुन्छ, कमसेकम मलाई त उसको यादहरू लिएर जान दिनुहोस् प्लिज।
ईशालाई बिर्सिन्छस् कि बिर्सिन्नस्? भन त ईशालाई माया गर्दिन भनेर। Say you just don't love Isha. Say it! भन।
म ईशालाई आकाश जति माया गर्छु र आकाशको कुनै सीमा हुँदैन।
अब तँलाई मारेपछि सबै कुरा मर्छ, त्यो पनि इन्काउन्टरमा। अब त मर्नुको लागि तयार हो। भाग, भाग यहाँबाट, भाग, भाग।
भाग्नै पर्दैन अफिसर, पछाडि गोली लाग्छ भनिदिनु इन्काउन्टरमा मारियो, तपाईँलाई पनि सजिलो हुन्छ। मायामा जब मर्न पनि सकिएन भने के माया?
तँलाई यसरी पनि भएन, पक। देख्नुभयो सर, यो हो माया। म तपाईँलाई यही देखाउन चाहन्थेँ। यसले ईशालाई कति माया गर्छ, त्यति माया त सायद म पनि गर्न सक्दिनँ थिएँ होला। हो सर, यो ईशाको लागि मर्न पनि तयार छ सर। ईशाले पनि यसलाई धेरै माया गर्छ सर। हो, मलाई माफ गरिदेऊ ईशा। यो सब देखाउन मैले तिमीलाई पनि दुःख दिनु पर्यो। थाहा पायो होइन तिमीले, तिमी कति भाग्यमानी रहेछौ। यसले तिमीलाई कति माया गर्छ। अरे यस्तो माया गर्ने मान्छे त तिमी 7 जन्मसम्म पनि पाउँदैनौ। रबिन तिमीलाई पर्खिरहेको छ, जाऊ।